प्रतिष्ठानभित्र रेडक्रसले सञ्चालन गरेको ब्लड बैंकमा 4 दिनदेखि रगत संकलन नहुँदा प्रतिष्ठानको शल्यक्रिया सेवा प्रभावित बनेको हो। गर्मी मौसम सुरु भएसँगै विभिन्न संघ संस्थाहरूले रगत संकलन कार्यक्रम गर्न छोडेपछि धरानमा रगत अभाव भएको रेडक्रस अन्तर्गतको ब्लड बैंकका प्राविधिक सुरेन्द्रप्रसाद साहले बताउनुभयो।
ब्लड सर्टेज भएको हो कि अब तपाईँको दैनिक त्यही 40-50 के बेचमा गइरहेको छ। यता होल ब्लड पनि, उता बिबी ब्लडमा पनि, पिआरपी बेबी पनि, फ्याक्ट्रीहरू पनि त्यतिकै खपत छ अहिले। यता पनि त्यतिकै खपत छ, 30-40 पुरा कन्टिन्यू गइरहेको छ। तिहारदेखि यता ब्लड डोनेसन भएको छैन, हिजो मात्रै ब्लड डोनेसन भएको, 66 पुगा आएको छ नेपाल पुलिसदेखिको।
चार पाँचवटा ल्याएर जम्बो छ। जम्बो पानी, जम्बो अनि एक दुई बोतल पानी ल्याऊ है।
त्यसमा चाहिँ अब राति चेक गरेर सबै राति नै गइसकेको छ ब्लडहरू। अहिले इमर्जेन्सी केसमा त्यही 4-5 पुगा राखेको छु, त्यही सबै ग्रुपको छ एभेलेबल अहिले। त्यही इमर्जेन्सी केसमा आउने हो, दिने हो, दिइरहेको छ अहिलेसम्म। अनि अहिले अब बिहान चाहिरहेको छ, त्यही अब रिफ्रेस दिँदै बनाउने गर्छु अहिले।
साहका अनुसार हाल ब्लड बैंकमा ए पोजिटिभ बाहेकका ओ पोजिटिभ र नेगेटिभ, एबी पोजिटिभ र नेगेटिभ, बी पोजिटिभ ग्रुपको रगत अभाव भएको छ। रगत अभावकै कारण प्रतिष्ठानको प्रसुति वार्डमा भर्ना भएका बिरामीहरूको शल्यक्रिया सेवा समेत प्रभावित भएको बीपी प्रतिष्ठानको प्रसुति वार्ड युनिट 2 का इन्चार्ज डाक्टर रोहित रिजालले बताउनुभयो। रेडक्रस सुनसरीले जिल्लामा रगत अभाव भएपछि विभिन्न संघ संस्था, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई पत्राचार गरी रक्तदान गर्न अनुरोध गरिसकिएको रेडक्रस सुनसरीका सभापति उमेश थापाले बताउनुभयो।